नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईको इन्ट्रान्सका क्वेसन्सहरू हेर्न गइरहेका छौँ म्याथमेटिक्स भन्ने सब्जेक्टको। तपाईहरुले एसई पछि चाहे साइन्स पढ्नुहोस्, चाहे म्यानेजमेन्ट पढ्नुहोस्, चाहे अथवा सिटिभिटीको कुनै पनि कोर्स तपाईले पढ्नुहोस्, तपाईहरुले म्याथमेटिक्सको एक्जाम दिनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म्याथमेटिक्समा एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू मैले लिएर आएको छु। हामी आज सेट नम्बर 29 का केही क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। यहाँ केही नयाँ क्वेसन्सहरू पनि छन्, केही गजबका क्वेसनहरू पनि छन्, एकदम सजिलो क्वेसन पनि छ, मिडल लेभलको क्वेसन पनि छ, हाई लेभलको सबै टाइपको क्वेसनहरू मैले लिएर आएको छु। लगभग हामी 10-11 वटा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, जुन चाहिँ तपाईहरुलाई कलेजहरूमा स्कलरसिप दिलाउनको लागि एकदम प्रभावकारी बन्नेछ। सो हेरौँ के कस्ता क्वेसन्सहरू चाहिँ छन्। पहिलो क्वेसन एकदम सजिलो क्वेसनबाट मैले सुरुवात गरेँ, सुरुमै विद्यार्थीको कन्फिडेन्स लो गर्नु हुँदैन। सो हेरौँ के भनिरहेको छ, what is the area of equilateral triangle which one side is 8√3 meter। अब एउटा इक्विलेटरल ट्रायंगलको एरिया के हो सोधिरहेछ र के दिइरहेछ, एउटा साइड दिइरहेछ। सो इक्विलेटरल ट्रायंगलको एरियाको फर्मुला के हो, √3/4 इन्टु साइडको स्क्वायर अथवा √3/4 ए स्क्वायर भनेर भन्ने गरिन्छ। ए भनेको के हो त, यो साइडको लेन्थ हो है। सो √3/4 इन्टु कति छ, 8√3, 8√3 को स्क्वायर भनेपछि कति आयो त, √3/4। 8 को स्क्वायर कति हो, 64, √3 को स्क्वायर कति हो, 3। सो 4 14 जा 64, 14 3 जा 42, 42 √3 छ त यहाँ काहीँ छैन। अब 42 √3 लाई हामी क्यालकुलेट गरौँ, 42 इन्टु √3 पोइन्टमा निकालौँ, 72 आयो त काहीँ केही मिस्टेक भयो। 8 को स्क्वायर √3 को स्क्वायर 64/4 भनेको 4, ए सरी 64/4 भनेको 16 हुन्छ है, सरी 16 हुन्छ। 16 3 चाहिँ कति हुन्छ, 48। ल 48 √3 त छ, अप्सन नम्बर बी क्लियर। ल अर्कोमा छौँ नेक्स्ट, यो सजिलो क्वेसन थियो। ल यो क्वेसन हेरौँ है त, तपाईँले सायद यो प्र्याक्टिस गर्नुभएको होला, 9 क्लासमा छ यो, त तपाईँलाई इन्ट्रान्समा सोधिदिन्छ है, एकदम सजिलो भनिन्छ। के भनिरहेको छ हेर्नुहोस्, A rectangular park has 3 meter length and 200 meter breadth. If it is surrounded by a 10 meter path from outside, what is the area of the path? ल हेर्नुहोस् के भनिरहेछ। एउटा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि रेक्टेङ्गुलर ग्राउन्ड रहेछ क्या, के रहेछ, एउटा रेक्टेङ्गुलर ग्राउन्ड रहेछ। यो रेक्टेङ्गुलर ग्राउन्डको लेन्थ र ब्रेथ दिएको छ हामीलाई, लेन्थ 300 मिटर दिएको छ अनि ब्रेथ चाहिँ हाम्रो 200 मिटर दिएको छ हो। यो लेन्थ भयो, यो ब्रेथ भयो। र के भनिरहेछ भने यो रेक्टेङ्गुलर ग्राउन्डलाई चाहिँ बाहिरतिरबाट 10 मिटर विड्थ भएको एउटा पाथले घेरेको छ अरे, एउटा बाटो छ अरे। त हेर्नुहोस्, यहाँबाट 10 मिटर, यहाँबाट पनि 10 मिटर, यहाँबाट पनि 10 मिटर, यहाँबाट पनि 10 मिटर, सबैतिरबाट 10 मिटर 10 मिटरतिरको एउटा बाटो छ। ल म बाटो बनाउँछु ल, यहाँबाट 10 मिटर भनेपछि यसो, यहाँबाट 10 मिटर भनेपछि यसो, यहाँबाट 10 मिटर भनेपछि यसो, ल यो 10 मिटर भयो है, यहाँबाट 10 मिटर भनेपछि यसो। ल यी एउटा बाटोले घेरेको छ, हेर्नु सबै 10 मिटर छ, सबै के छ बाटोको विड्थ 10 मिटर 10 मिटर छ। अब के भनिरहेछ, what is the area of the path, यो बाटोको एरिया कति हो भनेर भनिरहेछ। बाटो भनेपछि कुन बाटो भयो यहाँ भनौँ न, एउटा यहाँ हाइलाइट गर्न मिल्छ होला, म हाइलाइट गरेर तपाईँलाई देखाउँछु। यो बाटोको एरिया क्या, ल चिटिक्क पार्नु पर्यो नि त होइन। ल यो मैले जुन सेट गरेँ नि हो, यसको एरिया निकाल्नु पर्यो। कसरी निकाल्ने भन्ने कुरा हो, बहुत सजिलो छ, गाह्रो त छँदै छैन, गाह्रो मान्नु भएन। हेर्नु है त अब ल, यो 300 मिटर हो, मैले तपाईँले बुझ्नु भने म मेटाइदिएँ ल यो, ल हेर्नुहोस् यो 300 मिटर छ हो, भनेपछि यो कति मिटर छ होला, यो तपाईँले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, यो 300 मिटर, यतापट्टि 10 मिटर, यतापट्टि 10 मिटर भनेपछि यो 320 मिटर भइगयो। भइगयो कि भइगएन? भइगयो। यो 200 मिटर थियो, यहाँदेखि यहाँसम्म 200 मिटर, यहाँदेखि यहाँ पनि 10 मिटर, यहाँभन्दा माथि पनि 10 मिटर, भनेपछि कति भयो? यो 220 मिटर भइगयो। भयो कि भएन? भयो। अब यो पाथको एरिया निकाल्नु पर्यो भने हेर्नुहोस् त, पाथको एरिया भनेको के हुन्छ? ठुलो रेक्टेङ्गलको एरिया माइनस सानो रेक्टेङ्गलको एरिया। सेट गरेको एरिया यहाँ आउँछ कि आउँदैन? आउँछ। ठुलो रेक्टेङ्गलको एरिया भनेको के हो? Length into breadth, 320 into 220, 320 into 220 minus भित्रको सानो रेक्टेङ्गलको एरिया कति हो? 300 इन्टु 200। ल है, क्यालकुलेट गरौँ कति आउँछ, ट्याक्क लाएर काम भइगयो। डाइरेक्टली गर्छु ल म। 320 into 320 into 220 minus 300 into 200 गर्दाखेरि 10,400 मिटर स्क्वायर आउने रहेछ। सो 10,400 कहाँ छ? यहाँ छ, यो अप्सन नम्बर डीमा ट्याक्क लाएर ठिक हान्ने। कुरो बुझियो? एकदम क्लियर, सजिलो छ है, बहुत सजिलो छ। ल नेक्स्टमा जाउँ है त, 283 नम्बरको क्वेसनमा। ल यो क्वेसन गरेर देखाउनु, यो पनि अलिकति एक्स्ट्रा अर्डिनरी टाइपकै क्वेसन छ। के भनिरहेको छ हेरौँ है त। One type of oil costing 80 rupees per liter and rupees 60 per liter are mixed in the ratio of 4:3. What is the per liter price of the mixture? ल अब हेर्नुहोस् के भएछ। दुई प्रकारको तेल रहेछ। एउटा तेललाई चाहिँ, तेल भने चाहिँ बुझ्नु न पेट्रोल डिजेल जेसको हुनसक्छ। एउटा तरिकाको पेट्रोल रहेछ जुन चाहिँ 1 लिटरको 80 रुपियाँ पर्छ। अर्को एउटा खालको पेट्रोल रहेछ त्यो चाहिँ 1 लिटरको 60 रुपियाँ पर्छ। मानिलिउँ ए भन्ने पेट्रोल छ, यसलाई चाहिँ कति पर्दो रहेछ? 1 लिटरको 80 रुपियाँ पर्दो रहेछ। अर्को बी भन्ने पेट्रोल छ, यसलाई चाहिँ 1 लिटरको कति पर्दो रहेछ? 60 रुपियाँ पर्दो रहेछ। हो, त्यसै गरिकन अब यसलाई के गरियो अरे? मिक्स गरियो अरे। यो दुइटालाई के गरियो? मिक्स गरियो। कुन रेसियोमा? 4:3 को रेसियोमा। भन्नुको मतलब मानिलिउँ यो 4x litre 80 रुपियाँ पर्ने 4x litre हालियो भने 60 रुपियाँ पर्ने कति हालियो? 3x litre हालियो। कुरो बुझियो? भनेपछि अब के भनिरहेछ भने यो दुइटैलाई एकै ठाउँमा हाल्दाखेरि, कम्बाइन गर्दाखेरि चाहिँ अन्तिममा कति रुपियाँ लिटर पर्छ त? एक लिटरको कति रुपियाँ पर्छ पेट्रोललाई भनेर सोधिरहेछ। एकदम सिम्पल, हेर्नुहोस्, यसलाई x1 मानौँ, यसलाई n1 मानौँ, यसलाई n2 मानौँ। सरी, हामीले के निकाल्नु पर्नेछ? हामीले निकाल्नु पर्नेछ पैसा निकाल्नु पर्नेछ। त्यही भएर पैसालाई चाहिँ यसलाई x1 मानौँ, यसलाई n1 मानौँ, यसलाई x2 मानौँ, यसलाई n2 मानौँ। र हामीले निकाल्नु पर्ने चाहिँ के हो त? मिक्सचरको निकाल्नु पर्ने हो। यो मिक्सचर भनेपछि हाम्रो दुइटै मिक्स भयो। x12 भनेको कति रुपिस पर्छ हामीलाई थाहा छैन। र कति लिटर भयो? टोटल लिटर कति हो हेर्नुहोस् त, 4x र 3x भनेपछि टोटल लिटर कति हो? 7x litre हो। ओके होइन? टोटल 7x litre हुन्छ। त त्यसलाई कति पर्छ? 1 लिटरलाई कति पर्छ? त हेर्नुहोस् कम्बाइन्ड मिनको फर्मुला x12 भनेको के हो? x1 n1 plus x2 n2 divided by n1 plus n2 गर्नुहोस् न, यहीँबाट आइहाल्छ नि। सो हेर्नु x1 भनेको कति हो? 80 इन्टु n1 भनेको कति छ? 4x plus 60 into 3x by 4x plus 3x भनेको 7x हो। ल माथिबाट के कमन आउँछ? कमन लिने लिइहाल्नु। ल यक्सै मात्रै कमन लिनु नि त, यक्स कमन लिनु कति आउँछ? तल 7x छँदैछ। 80 4 जा 320 प्लस 63 जा 180, यक्स यक्स काटियो। ल क्यालकुलेट गर्नु, 320 प्लस 180 भनेको कति हुन्छ? 320 प्लस 180 भनेको 500। 500लाई 7ले डिभाइड गर्दा कति हुन्छ? 7ले डिभाइड गर्दा 71.43, 71.43। सो 1 लिटरलाई कति पर्ने रहेछ त? 71.43 पर्ने रहेछ। 71.43 रुपिज कति पर्दो रहेछ त यहाँ? रुपिज एक्स नभनौँ, रुपिज अब ल ए भनौँ होइन। त यो भनेको ए रुपिज पर्ने रहेछ। त ए भनेको कति आयो? 71.43 छ। कुराकानी क्लियर? एकदम सजिलो, बहुतै सजिलो, ठिक छ। ल अर्कोमा जाउँ, नेक्स्ट 284मा जाउँ। के भनिरहेछ ल? The string of a kite is 250 meter long and makes an angle of 60 degree with the horizontal ground. Find the height of the ground. Find the height of kite, of the kite, of the kite from the ground भनेको है। यो क्वेसन अलिकति मिलाउनु।
ग्राउन्डको हाइट भन्दा पनि काइटको हाइट चाहिँ निकाल्नु भनिरहेको छ। हेर्नुहोस् के रहेछ, एउटा काइट छ, यो काइट कति लामो रहेछ? 250 मिटर लामो रहेछ काइटको स्ट्रिङ। यहाँ चाहिँ अब चङ्गा उडिरहेछ क्या, चङ्गा बनाउन पनि आउन ल, यो चङ्गा भयो ल मानिलिउँ। अब के भनिरहेछ भने यो काइटको स्ट्रिङले ग्राउन्डसँग कति बनाएको छ? 60 डिग्री। यो हाम्रो ग्राउन्ड भयो, ग्राउन्डसँग कति डिग्री बनाएको छ? 60 डिग्री बनाएको छ। के भनिरहेछ भने यो हाइट निकाल्नु भनिरहेछ, हाइट भनेपछि यो 90 डिग्री हुन्छ, यो कति हुन्छ निकाल्नु भनिरहेछ। ल यो ए माने, यो बी माने, यो सी माने। यो त बच्चा बुच्ची खेल भइगयो नि होइन, यो बच्चा बुच्ची क्वेसन हो। त हाम्रो हेर्नुहोस् tan 60 लिनुहोस् त के हुन्छ? tan 60 right angle triangle हो नि त होइन। सो tan 60 भनेको के हो? पर्पेन्डिकुलर बाई बेस। पर्पेन्डिकुलर भनेको सरी tan नलिनु, साइन लिनु, tan लिएर त हुँदैन, साइन लिनु ल। साइन 60, साइन भनेको के हो? Perpendicular by hypotenuse. Perpendicular भनेको एबी हो र हाइपोटेनस भनेको कति हो त? एसी हो। सो साइन 60 भनेको कति? √3/2। एबी भनेको कति थाहा छैन, निकाल्नुपर्ने यही हो। अर्को 250, एसी भनेको 250, त कति आयो हेर्नुहोस्, एबी को भ्यालु कति आउँछ? √3 into 250, √3 into 250 by 2 भनेको कति आयो? 125 √3। त 125 √3 भनेको कति आउँछ? 216.5 आउँछ। हेरौँ ल, ओ 216.5 मिटर आउँदो रहेछ। त अप्सन नम्बर बी सही भयो। सजिलो छ? यस, एकदम सजिलो छ। अर्कोमा जाउँ ल फटाफट। ल अब यो तपाईँले गरेर देखाउँ। यो चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुरा छ, एक्जाम्पलबाट पनि हामीले बुझ्नुपर्छ होइन। त के भनिरहेछ क्वेसनमा हेर्नुहोस् है, के भनिरहेछ? If x and y are odd numbers, which of the following is even भनिरहेछ। यक्स र वाइ भनेको अड नम्बर हो अरे, र तलको मध्ये कुन चाहिँ इभन नम्बर हो भनेर सोधिरहेछ कि हामीलाई। यो चारवटा मध्ये कुन चाहिँ इभन हो, अब ध्यान दिउँ ल, एउटा यहाँ कुरा बुझौँ। कुनै पनि अड नम्बर र अर्को अड नम्बरलाई जोड्नु भयो भने के हुन्छ? अड हुन्छ कि इभन हुन्छ ल भन्नुहोस्। अड नम्बर र अड नम्बरलाई जोड्नु भने के हुन्छ? 1 र 3लाई जोड्नु त कति हुन्छ? 4 हुन्छ। 4 के हो? इभन हो कि अड हो? इभन भयो। अर्को अड नम्बर लिउँ न, 5 र 7 अड नम्बर हो नि, 5 र 7 जोड्दाखेरि कति हुन्छ? 12। 12 त इभन हो। दुईवटा अडलाई जोड्दाखेरि इभन आइरहेको छ। फेरि एकचोटि चेक गरौँ, अर्कोमा पनि चेक गरौँ न। जस्तो 11 र 5 जोडौँ ल, दुईवटा अड नम्बर हो नि त, 5 र 11। 11 र 5 जोड्दा कति हुन्छ? 16। 16 त इभन हो। हो भनेपछि अड नम्बरमा अड नम्बर जोड्दा जहिले पनि इभनै हुँदो रहेछ, यहाँ थाहा पाइयो। अड नम्बरमा अड नम्बर सब्ट्र्याक्ट गर्नु के हुन्छ ल? 3मा 1 सब्ट्र्याक्ट गर्नु, 3 पनि अड 1 पनि अड, 3मा 1 सब्ट्र्याक्ट गर्नु कति आउँछ? 2, इभन आयो। 7मा 1 सब्ट्र्याक्ट गर्नु कति आउँछ? 6, इभन आयो। अडमा अड सब्ट्र्याक्ट गर्दा पनि इभन आउँदो रहेछ। फेरि कुरो यहाँ बुझ्नु पर्यो। ल अरू ठिक छ। ल अर्को अड लिनु ल, 21मा ल 5 घटाइदिउँ, कति आउँछ 21मा 5 घटाउँदाखेरि? 20मा 5 घटाउँदा 15, 21मा 5 घटाउँदाखेरि कति आयो? दुइटै अड हो। सो 21 भनेपछि हाम्रो 21 भयो, माइनस 5 गर्दाखेरि 17, 18, 19, 20, 21, 9, 16। कति आयो? 16। 16 भनेको अड हो कि इभन हो? इभन। अर्को पनि चेक गरौँ ल, 13 माइनस 3 गरौँ न त कति आउँछ? 10। यो पनि इभन हो। त अड माइनस अड गर्दा पनि जहिले पनि फेरि बा इभनै आउँदो रहेछ। सबैतिर हामीले इक्जाम्पल हेरेर थाहा पायौँ, इभनै आउँदो रहेछ। ल अर्को हेरौँ, अड इन्टु अड गरौँ ल, अड नम्बर र अड नम्बर मल्टिप्लाई गरौँ त के आउँछ? अड आउँछ कि इभन आउँछ? जस्तो 3 र 1 मल्टिप्लाई गरौँ कति आउँछ? 3, अडै आउँदो रहेछ, हो कि होइन? अडै आउँछ। अर्को गरौँ ल, 5 र 7 मल्टिप्लाई गरौँ, दुइटै अड हो नि त, अड मल्टिप्लाई गर्दा कति आउँछ? 35, अडै आउँदो रहेछ। यो त अडै हो नि त होइन, 35। अर्को पनि चाहिँ गरौँ ल, 11 पनि अड, 7 पनि अड, 11 7 चाहिँ कति हो? 7 7, यो पनि अड आयो। भनेपछि सबै अड आउने रहेछ के। अड र अड नम्बर मल्टिप्लाई गर्दा के आउने रहेछ? अडै आउने रहेछ भन्ने कुरो बुझियो। त्यसै गरिकन odd number divided by odd number गरौँ ल, यदि डिभाइड हुन्छ भने odd number by odd number गरौँ न। जस्तो ल 21 भनेको अड नम्बर, 3 भनेको पनि अड नम्बर, कति आउँछ? 7। अड हो कि इभन हो? 7, अडै आइरहेछ है, अड आयो। अर्को पनि एउटा कुनै चेक गरौँ, जस्तो मानिलिउँ अब 13 त प्राइम नम्बर हो, 13लाई पनि जाँदैन, 15 ल, 15लाई 15 पनि अड नम्बर हो, 5 पनि अड नम्बर हो, अडलाई अडले गर्दा कति आयो? 3, अडै आइरहेछ। भनेपछि अडलाई अडले डिभाइड गर्दा पनि के आउँछ? अड नै आउने रहेछ। अब यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो क्या। अब तपाईँले एक्जाममा गएर यो यसरी इक्जाम्पलबाट बुझ्ने होइन, यो चाहिँ अब यो कण्ठ पार्नु, अडमा अड जोड्दा इभन हुन्छ, अडमा अड घटाउँदा इभन हुन्छ, अड नम्बरमा अड मल्टिप्लाई गर्दा जहिले पनि अड हुने रहेछ, अडमा अड डिभाइड गर्दा जहिले अड हुने रहेछ, यो याद गर्नु पर्यो। अब इभनको पनि याद गर्नु, इभन प्लस इभन के हुन्छ, इभन माइनस इभन के हुन्छ, इभन इन्टु इभन के हुन्छ, इभन बाई इभन के हुन्छ, सबै याद गरिराख्नु तपाईँहरूले निकालेर। ल यसरी निकालेर याद गर्नु। ल अर्को एउटा पनि चेक गरौँ, यहाँ पावरमा छ, अडको पावर अड के हुन्छ ल भन्नु, अडको पावर अड के हुन्छ, अड हुन्छ कि इभन हुन्छ? जस्तो 1 को पावर 3 कति हुन्छ, दुईटै अड हो नि त, 1 नै हुन्छ, यो पनि अड हो, हो कि होइन? ल 3 को पावर 3 कति हुन्छ, 3 3 9 3 27, यो पनि अड हो। 3 को पावर 5 गरौँ ल, अडको पावर अड हो नि त होइन? ल 3 को पावर 5 कति हुन्छ हेरौँ त, यो 243 हुन्छ, यो पनि अडै हो। सो अडको पावर पनि के हुने रहेछ, अड हुने रहेछ भन्ने कुरो थाहा पाइयो। हो, यति थाहा पाउनु पऱ्यो क्या तपाईँले, यति के गर्नु पऱ्यो थाहा पाउनु पऱ्यो। अब जाउँ ल क्वेसनमा, यति थाहा भएपछि मात्रै क्वेसन जान पाइन्छ। यक्स र वाइ भनेको अड नम्बर हो, अब यहाँ मध्ये कुन चाहिँ इभन हुन्छ भनेको छ ल हेरौँ ल, पहिला यसलाई चेक गरौँ। अड प्लस अड नम्बर पनि हो, यो पनि अड नम्बर हो, odd number plus odd number by 3 छ, त अड प्लस अड के हुन्छ, इभन हुन्छ। अड प्लस अड के हुन्छ, माथिको त इभन भयो, तर इभन नम्बर बाई 3 के हुन्छ, इभन नम्बर बाई 3 के हुन्छ, इभन हुन्छ कि अड हुन्छ, इभन नम्बर बाई 3। ल हेरौँ न त, इभन नम्बर बाई 3 भनेपछि हाम्रो अब कुन लिने त, अब जुन बाई त्यो लिने त डिभाइडै हुँदैन नि त होइन, फेरि पोइन्टमा आउँछ, पोइन्ट आएको त अड र इभन भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि 16लाई जाँदैन 3ले, 9लाई जान्छ, 9 त इभन होइन नि त, 12लाई जान्छ हो। ल 12लाई, 12 भनेको इभन हो, यो एक्स प्लस why भनेको त इभन हो नि त होइन, अड प्लस अड भनेको इभन हो, माथिको इभन नम्बर हो, त इभन नम्बर लिएँ, इभन नम्बर बाई 3 गरेँ, कति आयो, इभन नम्बर बाई 3 भन्दाखेरि 4 आयो, 4 अड हो कि इभन हो, इभन भनेपछि इभन आउँदो रहेछ है। अरू पनि चेक गरौँ, सबैतिर सेटिस्फाई हुनु पऱ्यो क्या, अनि मात्रै हुन्छ, सबैतिर सेटिस्फाई भएन भने भएन। जस्तो इभन नम्बर अर्को 3ले जाने कुन छ, 3 3 9 3 3 3 9 3 4 12 3 5 15 3 6 18, 18 बाई 3 गरौँ, इभन बाई 3 6 टाइम्स गयो, इभनै आयो। 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30 होइन, 30 भनेको त इभन भइहाल्यो। 3 11 जा 33 भनेपछि 3ले डिभाइड गर्दाखेरि कुनै पनि इभन नम्बरलाई 3ले डिभाइड गर्दाखेरि इभन नम्बर आइराखेको छ। इभन नम्बरलाई हामीले डिभाइड गर्दाखेरि 3ले डिभाइड गर्दाखेरि इभन नम्बर आएको छ, तर जति बेला पनि इभन त आउँदैन, जति बेला पनि आउँछ जति बेला पनि आउँदैन। जस्तो मैले मानिलिउँ 10 लिएँ even number, even number by 3 गरेँ के आउँछ, अड कि इभन थाहा छैन, यो त थाहा भएन नि त, जुन बेला पनि आउनु पर्यो, यो त थाहा भएन। भनेपछि यो हाम्रो एन्सर नहुन सक्छ, यो हाम्रो एन्सर होइन भन्ने कुरो थाहा पाउनु पर्यो। कुरो बुझ्यो? अब हेर्नु अडको पावर अड छ, यो पनि होइन, अडको पावर अड भनेको अड हुन्छ, हामीलाई के चाहिएको छ, इभन चाहिएको छ, यो पनि होइन। बुझौँ है, बुझौँ है। यो पनि हेरौँ, अडको पावर अड भनेको के हो, अडको पावर अड भनेको के हो, माथिको एक्सको पावर why भनेको अड हो। अड नम्बर बाई 2 गर्नुहोस् त ल, अड नम्बर बाई 2 भनेको 13 बाई 2, इभन आउँछ त यो त पोइन्टमा आउँछ, इभन आउँछ आउँदैन, यो पनि होइन। सजिलो सजिलो हेरौँ, यो चेक गरौँ ल, हेरौँ x plus y odd plus odd, odd plus odd भनेको के हो, यो इभन नम्बर हो। एक्सको पावर why, एक्सको पावर why भनेको के हो, एक्सको पावर why भनेको अडको पावर अड भनेको यो अड हो। त even number into odd number के हुन्छ, इभन इन्टु अड के हुन्छ, 2 इन्टु 1, जुनसुकै लिनु, जुनसुकै लिँदा पनि हुनु पर्यो, इभन इन्टु अड 2 हुन्छ, इभन आयो। ल 6 इन्टु 3 गरौँ, इभन इन्टु अड कति आयो, 18, इभन नै आयो हो। अर्को पनि लिउँ इक्जाम्पल, अर्को कुन इक्जाम्पल लिउँ, जस्तो 10 लिएँ मैले इभन, अड नम्बरमा 7 लिएँ, कति आयो, 70 आयो, इभनै आयो। भनेपछि जहिले पनि इभन इन्टु अड भनेको इभनै हुँदो रहेछ। सो हामीलाई के भनिरहेछ, which of the following is even भनिरहेछ। त यो चाहिँ जहिले पनि इभन हुन्छ क्या, जहिले जुनसुकै केसमा, तर यो चाहिँ जहिले पनि इभन नहुने रहेछ। यस्तो केसमा चाहिँ इभन हुन्छ। यदि इभन नम्बरलाई 3ले डिभाइड गर्यो भने चाहिँ इभनै आउने रहेछ, तर यो 3ले डिभाइड जाने नम्बर छ भने मात्रै, 3ले डिभाइड नजाने नम्बर छ भने त पोइन्टमा आउँछ, पोइन्टमा आएपछि त इभन अड भन्न मिलेन। यो कन्डिसन सबैतिर सेटिस्फाई हुँदैन, यो चाहिँ सबैतिर सेटिस्फाई हुन्छ, त्यही भएर अप्सन नम्बर बी भयो। हो, यस्तो खालको क्वेसनहरू तपाईँलाई सोधिरहेको हुन्छ, मैले त्यही भएर यसलाई धेरै टाइम दिएको है, याद गरिराख्नु। यस्तै खालको क्वेसनहरू हामीलाई सोध्छ, दिमाग गन्जागोल गर्नको लागि, दिमाग घुमाइदिनको लागि, त्यो ध्यान दिनु है त। ल बुझ्नु भएन भने बरु कमेन्टमा तपाईँले के अरे क्वेसन सोध्न सक्नुहुन्छ है त। ल अब अर्को नेक्स्ट क्वेसनमा जाउँ ल। Next question, which is the next term of the sequence this? यो सिक्वेन्सको नेक्स्ट टर्म कुन हो भनेर सोधिरहेछ कि। First term, second term, third term, fourth term, fifth term कुन हो भनेर सोधिरहेछ। अब यो कुन सिरिजमा छ? एपी कि जिपीमा छ? मलाई लाग्छ जिपीमा छ। चेक गर्नुपर्छ है, यस्तो चेक गर्नुपर्छ एपीमा छ कि जिपीमा छ। चेक गर्नको लागि के गर्ने? अब एपीमा छ भने पहिला कमन डिफरेन्स निकाल्नु। यो एपीमा त पक्कै छैन, हेर्नुहोस् थ्रीबाट माइनस थ्रीबाट नाइन छ, नाइनबाट -27 छ, फेरि -27 81 छ। यो धेरै ग्याप छ, कमन डिफरेन्स त सेम यहाँ पक्कै छैन। कमन रेसियो चेक गरौँ ल। कमन रेसियो चेक गर्दाखेरि के गर्नुपर्छ? दुईवटा कमन रेसियो निकाल्नुपर्छ। जहिले पनि चेक गर्ने बेलामा दुईवटा निकाल्ने, दुईवटा सेम आयो भने ठिक। T2 by T1 भनेको 9 by -3, T3 by T2 भनेको -27 by 9। कति आउँछ यो? 9 बाई -3 भनेको -3, 27 by -27 by 9 भनेको पनि -3। So common ratio -3 रहेछ। फर्स्ट टर्म कति छ? फर्स्ट टर्म -3 छ। कतिवटा टर्म निकाल्नु भनेछ? यो फिफ्थ टर्म हो नि त होइन, first, second, third, fourth, fifth term निकाल्नु भनेछ। सो हेर्नुहोस्, जोमेट्रिक प्रोग्रेसनमा एन्थ टर्म भनेको के हुन्छ? ARn minus 1। त फिफ्थ टर्म भनेको के हुन्छ? AR5 minus 1, AR4, A भनेको कति छ? -3। कमन रेसियो भनेको कति छ? कमन रेसियो पनि -3को पावर कति हुने भयो? 4 हुने भयो। सो -3 इन्टु यो थ्रीको -3को पावर 4 भनेको कति हुन्छ? प्लस थ्रीको पावर 4 भनेको 3 3 छ 9 3 छ 27 3 छ 81, 81 3 छ -243। सो हाम्रो अप्सन नम्बर बी चाहिँ सही उत्तर हुने भयो। क्लियर? एकदम सजिलो। नेक्स्टमा जाउँ। An article was sold for rupees 415। एउटा आर्टिकल चाहिँ के गरिएछ? बेचिएछ 415 रुपियाँमा। At a loss of 17%। ल, सेलिङ प्राइस कति छ? 415। हाम्रो लस कति छ? Loss percentage 17%। What would have been selling price to gain 25%? यदि 25% गेन गर्ने हो भने प्रफिट पर्सेन्टेज 25% बनाउनको लागि चाहिँ सेलिङ प्राइस कति हुनुपर्छ भनेर सोधिरहेको छ। दुईटा कन्डिसन दिएछ है त। अब हेर्नुहोस्, एकदम सजिलो कुरा, यो दुइटैको केसको लागि कस्ट प्राइस त सेम हो, हो कि होइन? एउटा मान्छेले सामान त 500मा किन्छ, यो केस जतिमा बेचे पनि उसले त 500मै किनेको अथवा 300मै किनेको अथवा 200मै किनेको, कस्ट प्राइस त चेन्ज हुँदैन हो त। दुइटैको लागि कस्ट प्राइस के हो त? सेम हो। यो चाहिँ SP1 हो, यो चाहिँ SP2 हो। ल हेर्नु, अब हामीलाई यहाँबाट कस्ट प्राइस निकाल्न सक्छौँ। हेर्नुहोस् त, के हो कस्ट प्राइसको formula? Selling price into 100 divided by 100 minus loss percentage. Loss percentage भनेपछि यल पर्सेन्टेज, ठिक छ। ल हेरौँ, सेलिङ प्राइस कति छ? 415 into 100 by 100 minus loss percentage कति छ? 17%। त यहाँ 17 मात्रै लेख्ने हो, 17% लेख्ने होइन। ल अब कति आउँछ हेरौँ ल। 415 into 100 divided by 100 minus 17 गर्ने भने ठ्याक्क 500 आउने रहेछ। सिपी कति आयो? 500 आयो। यही फर्मुला यहाँ पनि लगाउनु ल, एसपी आउँछ। CP is equal to SP2 into 100 divided by 100। अब प्रफिट पर्सेन्टेज भनेपछि यहाँ के हुन्छ? Plus profit percentage. So CP कति छ? 500। SP2 कति छ? थाहा छैन। Into 100 divided by 100 plus P percentage. Profit percentage कति छ? 25%। So 100 plus 25 कति भयो? 125। ल त 500 इन्टु 125 भनेको कति हुन्छ? ल 125 इन्टु 500 लेखिदिउँ, is equal to SP2 into 100। त यो दुईटा जिरो, यो दुईटा जिरो के भयो? क्यान्सल भयो। कति आयो SP2 को भ्यालु? 125 इन्टु 5 कति आउँछ यो? 625 आउँछ। सो हाम्रो सेलिङ प्राइस कति हुनुपर्ने रहेछ? 25% प्रफिट बनाउनुको लागि सेलिङ प्राइस भनेको 625 हुनुपर्ने रहेछ। अप्सन नम्बर ए। सजिलो है। नेक्स्टमा जाउँ। यो फर्मुला तपाईँले याद गरिराख्नु है त। नेक्स्टमा ल दिमाग खराब गर्ने क्वेसन आयो है त। ल हेरौँ, यहाँ पनि अलिकति बुझ्नुपर्ने कुरा छ है। खासमा यो सुरुमा तपाईँले क्वेसन हेर्नु, यो कस्तो खालको क्वेसन हो जस्तो तपाईँलाई लाग्छ, तर खासमा सजिलो क्वेसन छ। हेर्नुहोस् के भनिरहेछ, X into Y represents the number of integers greater than x and less than y। ल हेर्नु है त के भनिरहेछ, यक्स इन्टु वाई भन्ने के छ अरे? कुनै एउटा नम्बर छ, यसले कुनै एउटा नम्बरलाई रिप्रेजेन्ट गर्छ।
यसले केलाई रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि यक्स भन्दा धेरै, यक्स भन्दा धेरै र वाई भन्दा सानो सानो इन्टिजर्सहरूको नम्बरलाई रिप्रेजेन्ट गर्छ। भनेको 5वटा इन्टिजर, 6वटा इन्टिजर, 5 6 3वटा इन्टिजर, 2वटा इन्टिजर, कतिवटा इन्टिजर हो त्यतिवटा इन्टिजरलाई चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ। यक्स इन्टु वाइले केलाई रिप्रेजेन्ट गर्ने रहेछ भन्दाखेरि यक्स भन्दा धेरै र वाइ भन्दा सानो इन्टिजरको सङ्ख्यालाई, इन्टिजरको नम्बरलाई रिप्रेजेन्ट गर्ने रहेछ। अब के भनिरहेछ? What is the value of minus pi root two भनिरहेछ। माइनस पाई इन्टु रुट टूको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। सो यहाँ ध्यान दिनु है, यहाँ बुझ्नुपर्ने कुरा छ। सो माइनस पाई भनेको कति हो? पाई भनेको 22/7, त -3.14 हो, यो तपाईँलाई थाहा छ। रुट टू भनेको कति हो? रुट टू भनेको 1.14 पाउनु है, रुट टू भनेको यस 1.414, 1.414 हो। अब यहाँ हेर्नु, यसलाई योसँग कम्पेयर गर्नु त यो के को भ्यालु हो? यो एक्सको भ्यालु हो। यो के को भ्यालु हो? यो वाइको भ्यालु हो। बुझ्नुभयो नि? यसरी कम्पेयर गर्ने हो। अब हामीलाई के भनिरहेछ भने यो यसले चाहिँ के गर्छ अरे, यक्स भन्दा धेरै इन्टिजरहरूलाई रिप्रेजेन्ट गर्छ। त हेर्नुहोस्, -3.14 भन्दा ठुलो, -3.14 भन्दा ठुलो इन्टिजरहरू कुन कुन हुन् त? ल हेर्नु, इन्टिजर भन्ने बित्तिकै हाम्रो के हुन्छ? 0 1 2 3 4 पनि हुन्छ, -1 -2 -3 -4 सबै हुन्छ इन्टिजरहरू। सो -3.14 भन्दा ठुलो कुन हो? -2, त्यसपछि -1, त्यसपछि 0, अनि 1, अनि 2, अनि 3, अनि 4, अनि 5, अनि 6, हुँदै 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 इन्फिनिटीसम्म जान्छ। यो कति छ कति छ। अब अर्को कुरो हेर्नु, यक्सभन्दा ठुलो वाइ, यक्सभन्दा धेरै भन्दा पनि यक्सभन्दा ठुलो है, यक्सभन्दा धेरै लेख्नुभन्दा पनि यक्सभन्दा ठुलो है, ग्रेटर भनेको छ नि त, ग्रेटर भनेको ठुलो। अब वाइभन्दा सानो, वाइभन्दा सानो भनेको 1.414 भन्दा सानो इन्टिजर, त 1.414 भन्दा सानो इन्टिजर कुन हो? 1। अझै सानो आउने हो भने 0, अझै सानो आउने हो भने -1, अझै -2, अझै -3, अझै -4, अझै -5, यसरी हेर्दै हेर्दै जाने भने माइनस इन्फिनिटीसम्म हुन्छ। त्यसरी पहिला तपाईँले लेख्न जान्नु पर्यो, पहिलो कुरो लेख्न जान्नु पर्यो। अब क्वेसनले चाहिँ के सोधेको छ भन्दाखेरि यत्रा इन्टिजरहरू छन् नि, यत्रा इन्टिजर मध्ये -3.14 भन्दा ठुलो र 1.414 भन्दा सानो, यानि कि यक्स भन्दा ठुलो वाइ भन्दा सानो इन्टिजरहरू कतिवटा छन् भनेर सोधिरहेछ। सो कतिवटा छन् त हेर्नुहोस् ल, -3.14 भन्दा ठुलो यो पनि हो, यो माथिको सबै ठुलो हो, यो तलको सबै सानो हो। यो दुईटामा कमन कमन हामीले हेर्ने हो क्या, कमन कमन कतिवटा छ? -2 -2, -1 -1, 0 0, 1 1। कतिवटा कमन छ? चारवटा कमन छ। के के? -2 -1 0 र 1। कतिवटा कमन छ? चारवटा कमन छ। भनेपछि हाम्रो चारवटा इन्टिजर हुन्छ जुन चाहिँ यक्स भन्दा ठुलो र वाइ भन्दा सानो छ, जुन चाहिँ -3.14 भन्दा ठुलो छ र 1.414 भन्दा सानो छ। हेर्नुहोस् त, यो चारैवटा योभन्दा ठुलो र योभन्दा सानो छ कि छैन? छ। यसरी तपाईँले निकाल्ने कुरो बुझ्यो। ल अर्कोमा जाउँ है त, नेक्स्ट। अब तपाईँलाई सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन आयो, के भनिरहेको छ हेरौँ। What is the difference between simple interest and compound interest on rupees 80 for 3 years at 4% per annum? ल प्रिन्सिपल, टाइम र रेट दिएको छ। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति हुन्छ भनिरहेको छ। सो जहिले पनि हेर्नुहोस्, यदि प्रिन्सिपल सेम छ, टाइम सेम छ, रेट सेम छ भने नि जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ क्या, त्यही भएर त कम्पाउन्ड इन्ट्रेस्ट हो त। So compound interest minus simple interest निकाल्नु भनेको छ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? प्रिन्सिपल 1 प्लस रेट बाई 100 को power time T minus 1 minus simple interest भनेको PTR by 100 हो। ल निकालौँ कति हुन्छ। प्रिन्सिपल कति छ? 500, 1 प्लस रेट भनेको कति छ? 4%, 4 बाई 100 को पावर टाइम 3 वर्ष माइनस 1, यो 500 टाइम 3 वर्ष रेट 4% बाई 100, त कति आउँछ? यो 0 0 काटिहालियो। ल यहाँको क्यालकुलेट गरौँ न, डाइरेक्ट क्यालकुलेट गरौँ। 1 प्लस 4 बाई 100 को पावर 3 माइनस 1 इन्टु 500 गर्दाखेरि 62.6432 आयो। कति आयो? 432।
माइनस यो भनेको 5 3 15, 15 4 60। सो 2.432 के आउने रहेछ त? कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्टको भ्यालु आउने रहेछ। छ यहाँ छ, यही अप्सन नम्बर बी। सजिलो छ। ल यस्तै टाइपको क्वेसन गर्नु त। ल लास्ट क्वेसन ठ्याक्कै यस्तै टाइपको छ, अलिकति चेन्ज छ। के भनिरहेछ? The difference between simple interest and compound interest on a given sum भनेको प्रिन्सिपल दिएको छ अरे, कति छ थाहा छैन। Given sum for 3 years at 5% per annum is rupees 15.25। The sum is equal to भनेर सोधिरहेछ, प्रिन्सिपल सोधिरहेछ। हेर्नुहोस् के दिइरहेछ, compound interest minus simple interest भनेको चाहिँ 15.25 दिइरहेको छ, टाइम दिएको छ, रेट दिएको छ, प्रिन्सिपल निकाल्नु भनेको छ। ल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु कति आउँछ? Principal 1 plus rate by 100 को power time minus 1, simple interest भनेको PTR by 100 is equal to 15.25 भयो हो। सो प्रिन्सिपल भनेको कति छ? प्रिन्सिपल थाहा छैन। 1 प्लस रेट भनेको 5% त 5 बाई 100 को power 3 minus 1, P into time भनेको हाम्रो 3 वर्ष, रेट भनेको 5% divided by 100 is equal to 15.25। ल यहाँ पनि पी छ, यहाँ पनि पी छ, पी कमन लिउँ न त हैन, कति आउँदो रहेछ ल हेरौँ। पी कमन लियो भने यहाँ कति आउँछ, यो सबै क्यालकुलेट गरौँ। 1 प्लस 5 बाई 100 को पावर 3 माइनस 1 भनेको 1261 बाई 8000 आउँछ, यो सबैको भ्यालु है। माइनस यहाँ पी कमन लिइसकेको छ है, यहाँ कति लिइसकेको छ कमन, पी कमन लिइसकेको छ, यो पी गइसक्यो। 5 3 15, 15 बाई 100 भनेको कति आउँछ, 15 बाई 100 लेखौँ न त ल, is equal to 15.25। अब अलिकति यो पोइन्टमा निकाल्यो भने कस्तो हुन्छ भने नमिल्न पनि सक्छ क्या एन्सर पोइन्टमा निकाल्दाखेरि, त्यो भएर मैले यसलाई डिभाइड नगरेको। अब यहाँ हामीले सजिलो बनाऊँ, यहाँ 100 दुईवटा जिरो छ, यहाँ पनि दुईवटा जिरो कमन आउँछ बाहिर, P by 100 1261 by 80 minus 15 ल is equal to 15.25। यो 100 गएर के हुन्छ मल्टिप्लाई अर पी, यो पनि हामी के गरौँ क्यालकुलेट गरौँ न कति आउँछ। अब पोइन्टमा निकाल्दा पनि हुन्छ होला, 1261 डिभाइडेड बाई 80 माइनस 15 गर्दाखेरि जति आयो सबै लेख्नु है पोइन्टको 7625, नत्र भने एन्सर नमिल्न सक्छ। Is equal to 15.25 into 100 भने कति आउँछ 1525। ल अब चाहिँ प्रिन्सिपल निकाल्नु न कति आउँदो रहेछ है, 1525 डिभाइडेड बाई 0.7625, ट्याक्क लाएर 2000 आउँछ। हेर्नुहोस् ठ्याक्कै 2000 आयो। यदि यहीँ मैले पोइन्टमा निकालेको भए नआउन सक्छ, किनकि धेरै लामो पोइन्ट आउँछ नि त, डेसिमल पछाडि धेरै डिजिटहरू आउँछ। यहाँ चाहिँ चारवटा आयो, त्यही भएर मैले चारवटै लिएँ, सजिलो भयो। सो प्रिन्सिपल कति रहेछ 2000 रहेछ। अप्सन नम्बर बीमा हामी जानु पर्यो। कुरो क्लियर, सजिलो छ है। ल यो सेट हामीले यहाँ गऱ्यौँ, हामीले यहाँ धेरै नयाँ कुराहरू थाहा पायौँ। एउटा नयाँ कुरा त हामीले यो यसको बेग्लै कन्सेप्ट तपाईँलाई थाहा थिएन, मलाई थाहा छ यो कुरो, तपाईँ यस्तो कहीँ पढ्नु नै भएको थिएन। एउटा नयाँ खालको कन्सेप्ट तपाईँले यो क्वेसनमा सिक्नु भएको छ भने यो क्वेसनमा पनि तपाईँले एकदम नयाँ कन्सेप्ट सिक्नु भएको छ। यो दुईवटा क्वेसन चाहिँ यसका एकदमै टप लेभलका, हाईका पनि हाई लेभल क्वेसन्सहरू हुन्। यस्ता क्वेसनहरू कहिले कहिले दुई तिनवटा क्वेसन्सहरू आइराखेका हुन्छ विभिन्न कलेजहरूको इन्ट्रान्समा। सो यदि तपाईँहरूलाई चाहिँ राम्रो कलेजमा यदि नाम निकाल्नु पर्नेछ अनि छ नि हाम्रो काठमाडौँको नाम चलेको कलेज, अब सेन्ट जेभियर छ, बुढानीलकण्ठ छ, एसओएस छ, धेरै नाम चलेको छ। त्यस्तोमा चाहिँ धेरै कम्पिटिसन हुन्छ क्या, र कम्पिटिसन धेरै भएपछि के हुन्छ भने क्वेसन पनि गाह्रो बनाउँछन् क्या यिनीहरूले, किनकि राम्रो राम्रो विद्यार्थी मात्रै लिन खोज्छ नि त, त्यही भएर। सो हामीले चाहिँ अलिकति यस्ता क्वेसन्सहरू पनि हेर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो, इन्ट्रान्सको क्लासहरू हामीले लिनु पऱ्यो, त्यही भएर लिनु पऱ्यो। स्कलरसिपमा नाम निकाल्न, नामै निकाल्न त गाह्रो हुन्छ, स्कलरसिपमा त परै जाओस् है। सो तपाईँलाई यदि क्लास लिनु परेछ भने यो नम्बरमा तपाईँले सम्पर्क गर्नु है, 9849595895। हालाकि तपाईँले क्लास लिनै पर्छ, नत्र भने हत्तपत्त नाम निक्लिँदैन राम्रो कलेजहरूमा, स्कलरसिपमा त झनै निक्लिँदैन। हामीले साइन्सको, म्यानेजमेन्टको, सिटिभिटी, डिप्लोमा, पिसिएल नर्सिङ यस्ता सम्पूर्ण इन्ट्रान्सका चाहिँ लेभलहरूको क्लासेसहरू गरिरहेको छौँ, इन्ट्रान्सका क्लासहरू गरिरहेको छौँ। तपाईँले यहाँबाट धेरै कुराहरू सिक्नुहुन्छ। क्लास जोइन गर्नको लागि यो नम्बरमा तपाईँले म्यासेज गर्नु होला है त। भाइबर अथवा वाट्सएपमा भोइस म्यासेज गर्दा पनि हुन्छ, कलै गर्नुपर्छ भन्ने पनि छैन।
तपाईँले भोइस मेसेज गर्नु होला। अब कल सरले बिजी हुनुहुन्छ नि त होइन, त्यति धेरै उठाउन सक्नुहुन्न, हालाकि अहिले त उठाउनुहुन्छ, तर धेरै विद्यार्थीले एकचोटि कल गर्नुहुन्छ, कसैको लाग्छ कसैको लाग्दैन, कसैको उठ्छ कसैको उठ्दैन। सो यो नम्बरमा तपाईँले म्यासेज गर्नुभयो भने एकदमै बेस्ट, सरले रिप्लाई गर्नुहुन्छ। तपाईँले यहाँ क्वेसन सोध्नु, सर म साइन्सको इन्ट्रान्स क्लास लिन चाहन्छु, क्लास कसरी लिने होला? सर म सिटिभिटीको इन्ट्रान्सको तयारी गर्न चाहन्छु, कसरी गर्ने होला? सर म एचएको तयारी गर्न चाहन्छु, कसरी गर्ने होला? कुन कुन विषयले हामी पढ्नुपर्छ? फी कति हो? फी कसरी तिर्ने? चाहिँ क्लास जोइन गर्नको लागि कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ? हो, यस्ता कुराहरू तपाईँले सोध्नु कि सरले सबै रिप्लाई गरिदिनुहुन्छ है त। ल, आजको लागि म यति नै गर्छु। नेक्स्ट अर्को दिन अर्को एउटा सेट लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त,